तेस्रो आँखा अध्याय 12। जडीबुटी र चङ्गाहरू। राम्पाजी भन्छन्, चिकित्सकीय लामा बनेको केही महिनापछि मेरा गुरुले एक दिन मलाई बताउनुभयो कि यस वर्ष उच्च हिमाली भेगमा जडीबुटी टिप्ने दलका साथ हामी पनि जाँदैछौँ। यस यात्राले गर्दा तिमीले जडीबुटीसित अझ राम्ररी परिचित हुने मौका पाउनेछौ र त्यही तिमीलाई वास्तविक चङ्गा उडाउनेहरूबारे पनि थाहा हुनेछ। उहाँ भन्नुहुन्छ, केही समयपछि यस यात्राको लागि तयारी गर्न थालियो। 2 सातासम्म मठका लगभग सबैजसो व्यक्तिहरू व्यस्त भएका थिए। त्यहाँ लगिने टेन्टको निरीक्षण गरेर त्यसको मर्मत गरियो, चमडाका नयाँ झोलाहरू बनाइए र पुरानालाई सफा गरियो। यति लामो पदयात्रामा जाने पशुहरूको चेक जाँच गरियो। हामी लगभग 200 जना यस यात्रामा जाने भएका थियौँ। जाने तयारी सकिएपछि हामीले अगस्त महिनाको आखिरी सातामा आफ्नो यात्रा सुरु गर्यौँ। हामीले आफ्नो पहिलो पडाव ट्रा एर्पा मठमा गर्यौँ। त्यहाँ हाम्रो लागि बस्ने र खाने राम्रो प्रबन्ध गरिएको थियो। त्यहाँका सबैजनाले मेरा गुरु मिङ्ग्या डोन्डुपलाई निकै सम्मान गरिरहेका थिए। यहाँको मठको अनुशासन पनि अलिअलि चाकपोरी मठ जस्तै थियो। यहाँ पनि अर्धरात्रिमा प्रार्थना हुने गर्थ्यो। मेरा गुरुले मलाई नवनियुक्त लामाको रूपमा त्यहाँका लामाहरूसित भेट गराउनुभयो। उहाँ भन्नुहुन्छ, अन्य व्यक्तिहरू वरपरका जङ्गलमा फलेका बयर र अन्य जडीबुटीहरूका दाना टिपेर ल्याउँथे र म एउटा लामाको हैसियतले तिनलाई घाममा सुकाउँथे। त्यहाँ पुगेको अबेर रातिसम्म म आफ्नो र तिब्बतको बारेमा गरिएका भविष्यवाणीबारे सोचेर निदाउन सकिनँ। म सोच्न थाले, हामी तिब्बतीमाथि किन अरूले अतिक्रमण गर्नेवाला थिए जस्तो कि भनिएको थियो। आखिर हामीले अन्य मुलुकहरूको के बिगार गरिदिएका छौँ? यो तिब्बत त एउटा शान्तिप्रिय देश जसको आध्यात्मिक विकासका अतिरिक्त अन्य कुनै महत्वाकांक्षा छैन। यसमाथि अरू देशले किन अधिकार जमाउन खोजेका छन्? हामीलाई पनि अरूको कुनै कुरामा रुचि छैन। जे हाम्रो छ हामीलाई त्यतिमै सीमित रहिरहन दिए मात्र पुग्छ। फेरि किन अरू देशले हाम्रो देशमा आक्रमण गरेर यसलाई आफ्नो गुलाम बनाउन चाहिरहेका छन्? र मैले हाम्रो देशमाथि आक्रमण गर्ने ती देशहरूमा गएर त्यहाँका युद्धमा घाइतेहरूको उपचार गर्नुपर्ने किन होला? म यी सबै भविष्यवाणीहरू निकै सानो उमेरदेखि नै जान्दथे, तर बारम्बार मेरो मनमा यी सम्बन्धी प्रश्नहरू उठिरहन्थे। राम्पाजी भन्नुहुन्छ, मलाई प्राय सोध्ने गरिन्छ कि यदि तिमीलाई यी भविष्यवाणीहरूबारे पहिला नै थाहा थियो भने तिमीले यसबाट फुत्किने प्रयास किन गरेनौ? यसको जवाफमा म यही भन्न चाहन्छु कि भविष्यवाणीहरूले सम्भावना बोकेका हुन्छन्। हामी तिब्बतीहरू पुनर्जन्ममा विश्वास राख्छौँ। साथै यो धरती एउटा पाठशाला हो, हामी यहाँ नाना थरीका पाठ सिक्न आएका हुन्छौँ भन्ने हाम्रो दृढ मान्यता रहेको हुन्छ। एउटा जन्ममा जुन जुन पाठहरू सिक्न भनेर आएका हुन्छौँ, यदि ती पाठ सिकेनौँ भने अर्को जन्ममा तिनलाई हामीले सिक्नै पर्छ अनि हामी अझ परिपक्व भएर आउँछौँ। जसरी स्कुलका पाठहरू सिक्दा, गृह कार्य गर्दा त्यसबेला हामीलाई राम्रो लाग्दैन, तर ठुलो भएपछि ती दिनहरू सम्झेर त्यहाँ पाएका प्रशंसापत्र, ट्रफी, सिल्ड देखेर हामीलाई गर्व हुन्छ। त्यसरी नै जीवनमा आउने अप्ठ्याराहरू पनि हुन्। हाम्रो आत्माको अभिवृद्धिका लागि सधैँ सहज र सुगम बाटो हिँड्नु त्यति उपयुक्त हुँदैन। हामीले त्यहाँका वरपरका स्थानबाट थुप्रै रोगहरूका लागि काम लाग्ने वनस्पति सङ्कलन गर्यौँ, जस्तो हैजा रोक्ने, किराले टोकेमा लगाउने, दम रोक्ने तथा छातीमा भएका अन्य समस्याहरूलाई निको पार्ने, छाला सम्बन्धी विकार हटाउने, मूत्राशयको बिमारीहरू निको पार्ने भन्दै उहाँले यी सबै रोगहरू र तिनको औषधिको लामो फेहरिस्त पुस्तकमा प्रस्तुत गर्नुभएको छ। यो कुरा जान्न चाहेमा मित्रहरूलाई सम्बन्धित पुस्तक नै पढ्न अनुरोध गर्दछु। म चङ्गा उडाउने बारे बुझ्न धेरै उत्सुक थिएँ। सायद मेरो मनको भावना बुझेर होला, अर्को दिन मेरा गुरुले मलाई चङ्गा उडाउने दलका साथ जाने निमन्त्रणा दिनुभयो। यी चङ्गाहरू निकै अग्लो ठाउँबाट उडाउने गरिन्थे र यी निकै ठुला ठुला चङ्गा थिए जसमा मान्छे पनि चङ्गासँगै उड्थे। यो निकै जोखिमयुक्त थियो। उहाँ भन्नुहुन्छ, हामीले हेर्दा हेर्दै दुई तीन भिक्षु चङ्गाबाट लडेर मर्न पुगे। म पनि एकछिनका लागि आत्तिएको थिएँ, तर आफ्नो भविष्यवाणी सम्झिएर आँट गरेर यी मान्छे उडाउने चङ्गामा पटक पटक उडे।
अबेर राति यी मरेका भिक्षुहरूको आत्माको शान्तिका लागि प्रार्थना सभा गरियो। राम्पाजी भन्नुहुन्छ, हामी तिब्बतीहरूले हजारौं वर्ष अगाडिदेखि नै ध्वनि विज्ञान विकसित गरिसकेका छौँ। हामी शरीरका सबै अङ्गहरूको आवाजलाई चिन्छौँ। राजकीय ज्योतिषीहरूले यी आवाजहरूमध्ये कुनै एउटाको प्रयोग गरेर सम्मोहनद्वारा कसैको आत्मालाई कसैको शरीरमा प्रवेश गराउन सक्थे। चङ्गामा उड्दै र जडीबुटी सङ्कलन गर्दै त्यहाँ 3 महिना बिताएर हामी आफ्नो मठमा फर्कियौँ। हामी जडीबुटी सङ्कलन गरेर हाम्रो नयाँ वर्ष अर्थात् लोसारको उत्सव मनाउने समयमा आफ्नो मठ फर्किसकेका थियौँ। लोसारका लागि थुप्रै तयारी गरियो। राम्पा भन्छन्, यस अवसरमा थुप्रै शोभा यात्रा र झाँकीहरू निकाल्ने गरिन्थ्यो। एकपटक मैले पनि एउटा झाँकीमा भाग लिएको थिएँ। त्यस झाँकीको प्रस्तुतिको क्रममा गर्मीले गर्दा पग्लिएको दियोको घिउ पोखियो र मैले आफ्नो सन्तुलन मिलाउन नसकेर लड्न पुगेँ। फलस्वरूप मेरो हात र खुट्टाको हड्डी भाँचिएको थियो। केही साता आराम गरेपछि मेरा गुरुले जडीबुटीको एउटा प्याकेट सम्मान स्वरूप मेरो आफ्नो घर पुर्याउनु पर्ने बताउनुभयो। पोटालामा बुवाले देखाएको उपेक्षित व्यवहारले गर्दा मलाई आफ्नो घर जान हिचकिचाहट भइरहेको थियो। मेरा गुरुले सम्झाउँदै भन्नुभयो, उहाँले जाना जान तिमीलाई आहत पार्न तिम्रो उपेक्षा गरेका होइनन्। तिमी दलाई लामाको विशेष मान्छे भएको र उहाँको आदेशानुसार मेरो संरक्षकत्वमा छौ भन्ने थाहा पाएर त्यसबेला तिमीसित मेरो अनुपस्थितिमा सिधै बोल्नु हुँदैन भनेर मात्रै उहाँले केही नबोल्नु भएको हो। अनि हाँस्दै भन्नुभयो, तिमी सङ्कोच नमानी आफ्नो घर जान सक्छौ, किनकि अहिले तिम्रा बुवा घरमा हुनुहुन्न, उहाँ ग्याङ्से जानुभएको छ। अर्को दिन आमाप्रतिको उचित सम्मान प्रदर्शित गर्न जडीबुटीको प्याकेटलाई रातो रेशमी रुमालले बेरेर मलाई लामावतको मर्यादा अनुसार सेतो घोडामा चढाएर मेरो घर पठाइयो। घरमा तल सेवकले ससम्मान आमा बस्ने माथिल्लो कोठामा मलाई लिएर गयो। एउटा छोरा र घरको सदस्यको रूपमा जुन कोठामा मैले कहिल्यै जान पाएको थिएन, अब लामा भएपछि अपरिचित झैँ घरको सेवकद्वारा लगेर गइए। आमाका कोठामा 9-10 जना महिलाहरू बसिरहेका थिए। आमाले उठेर मेरो अभिवादन गर्नुभयो र मलाई त्यहाँ बस्न भन्नुभयो। त्यहाँ भेला भएकी महिलाहरू दलाई लामाले मसित के कस्तो कुरा गर्नुभयो त्यो कुरा र दलाई लामाको निजी जीवनबारे जान्न उत्सुक भएको मेरो आमाले मलाई बताउनुभयो। तर मैले यो मेरो पदीय मर्यादा विपरीत हुने भनेर महिलाहरूको भिडबाट आत्तिँदै तर निकै शालीनताका साथ म आफ्नो मठमा फर्केँ। तेस्रो आँखाको प्रयोग। यस अध्यायको सुरुमा राम्पा तिब्बती बिरालाहरूबारे रोचक जानकारी दिँदै बताउनुहुन्छ, तिब्बतमा घरको रखवाली गर्न ठुल्ठुला भुत्ले कुकुरहरू पालिएका हुन्थे, तर घरभित्र या मन्दिर परिसरमा राखिएका बहुमूल्य खरखजानाको सुरक्षाका लागि भने ठुला ठुला काला बिरालाहरू पालिने गरिन्थे। यिनको आकार र आवाज सामान्य बिरालाहरूभन्दा निकै ठुलो र भयानक हुने गर्थ्यो। उनी भन्छन्, यद्यपि बाहिर बस्ने कुकुरहरू पनि कुनै शङ्कास्पद व्यक्तिलाई यिनले समाते भने त्यसलाई मारेर नै छोड्थे, तर यी कुकुरहरूलाई खाना खुवाएर फकाउन सकिन्थ्यो अथवा खानामा जहर हालेर मार्न सकिन्थ्यो। तर यी सियामी बिरालाहरू औधी चालाक हुन्थे। यिनीहरूसित कसै गरी छल गर्न सकिँदैन थियो। यी बिरालाहरू आफ्नो कर्तव्य निर्वाह गर्नमा हरपल चनाखो हुने गर्थे। यदि कसैले मूर्तिमा लगाएको गरगहना लिने सोच बनाएर त्यतातिर जाँदै गरेको देखे भने यिनले त्यस व्यक्तिलाई मारेर मात्रै छोड्थे। यिनलाई फकाउन सजिलो थिएन। यिनका नजिक यिनको विश्वासपात्र घरको मान्छे मात्र जान सक्थ्यो र यस्ता 3 बिरालाहरू हाम्रो घरमा पनि पालिएका थिए। एक दिन मेरा गुरुले मलाई सानो काम भएकोले आफूसित बाहिर हिँड्न भन्नुभयो। म खुसी हुँदै गुरुका साथ बाहिर जान थालेँ। त्यसबेला हाम्रो मठमा पालिएको सियामी बिरालो हामीलाई पछ्याउँदै निकै परसम्म आइपुग्यो। जब हामीले उसलाई निकै बेरसम्म मुसार्यौँ अनि बल्ल ऊ पुच्छर हल्लाउँदै फर्कियो। मेरा गुरुले मलाई चीनबाट एउटा विशिष्ट व्यक्तिहरूको समूह आइपुगेको बताउँदै ती चीनी व्यक्तिहरू बस्ने ठाउँमा लगेर जानुभयो। उनीहरू निकै हतारिएका झैँ देखिन्थे। उनीहरूसित ठुल्ठुला बाकस थिए जसलाई उनीहरू हतारिँदै खोल्दै थिए। मैले एउटा झ्यालबाट चियाएर हेरेँ, त्यसमा थुप्रै हतियारहरू थिए। मलाई झ्यालबाट हेर्दै गरेको देखेपछि एउटा चिनी व्यक्तिले रिसाएर मतिर एउटा चक्कु फ्याँक्यो, तर मैले आफूलाई त्यस चक्कुको प्रहारबाट बचाएँ। मैले तिनीहरूको औराको रङ रातो र निलो रङको भएको देखेँ र यो सबै आफ्ना गुरुलाई बताएँ। मेरा गुरुले यी चिनीहरूको औरा पर्दा पछाडिबाट हेर्नुपर्ने बताउनुभयो। जुन बेला यी दलाई लामासित भेट गरिरहेका हुन्थे त्यसबेला पर्दा पछाडि लुकेर मैले यिनको आभा मण्डलको निरीक्षण गर्नुपर्ने भयो ताकि यिनीहरूको वास्तविक स्वरूपबारे बुझ्न सकियोस्, यिनीहरू दलाई लामासित कुन प्रयोजनले भेट्दैछन् त्यसबारे केही जानकारी लिन सकियोस्। यसका लागि हामीले पूर्वाभ्यास पनि गर्यौं, जसअनुसार मेरो लुक्ने ठाउँमा मैले लुकेर एउटा सेवकको औरा पढेँ, जसमा म सफल भएँ। अर्को दिन म त्यही ठाउँमा लुकेर बसेको थिएँ। चिनी व्यक्तिहरू निकै अभद्र तरिकाले त्यहाँ आएका थिए, जसले गर्दा मेरो काम अझ सजिलो भयो। तिनका औरा हल्लिँदै गरेका निलो र रातो रङका देखिँदै थिए। तिनका औरामा घृणा झल्किँदै थियो। मैले दलाई लामातिर हेरेँ, उहाँको औरामा दुःखका भावहरू देखिँदै थिए। यो भेटवार्ता असफल भयो, किनकि उनीहरू मित्रताका लागि आएका थिएनन्, अपितु शत्रुता बढाउन आएका थिए। उनीहरू तिब्बतका नीति नियमलाई नियन्त्रित गर्न चाहन्थे। हामीसित प्रशस्त मात्रामा भएको सुनले यिनीहरूलाई वर्षौंदेखि लोभ्याइरहेको थियो। उनीहरू त्यस सुनमाथि आफ्नो नियन्त्रण चाहन्थे। यस घटनाको केही दिनपछि मैले फेरि अङ्ग्रेज दलका सदस्यहरूको औरा लुकेर हेर्नु पर्यो। मेरो काम देखेर दलाई लामा निकै प्रसन्न हुनुभयो र उहाँले मेरा गुरुलाई बोलाएर मेरो यस ज्ञानलाई अझ विकसित बनाउन चाहिने सबै स्रोत साधन प्रयोग गर्न भन्नुभयो। यसपछि म पोटाला नियमित रूपमा आउन जान थालेँ। मलाई पर परसम्मका मठहरूमा गएर व्यक्तिहरूको औरा पढ्न लगाइन्थ्यो। मलाई सम्मोहन विद्याद्वारा यस विद्यामा अझ पारङ्गत बनाउन थालियो।